अभिनेत्री साम्राज्ञी आरएल शाहले विशाल खरेलसँग इङ्गेजमेन्ट गरेपछि यतिबेला उनको व्यापक आलोचना भइरहेको छ। विशाल पहिले विवाहित र एक बच्चाको बुबा समेत रहेको थाहा हुँदै सम्बन्ध अघि बढाएको, अरूको परिवार तोड्ने काम गरेको जस्ता आरोप उनीमाथि लागेका छन्। यसबारे उनले बुधबार इन्स्टाग्राममा एक पोस्ट मार्फत स्पष्टीकरण दिइसकेकी छन्। उनले विशालसँग विवाह गर्ने निर्णयको बचाउ गर्दै इङ्गेजमेन्ट गरेकोमा पछुतो नभएको बताएकी छन्। कसैको परिवार तोड्ने काम आफूबाट नहुने बताउँदै उनले विशाल पहिले नै धेरै अगाडि बढिसकेकाले आफूहरूले इङ्गेजमेन्ट गरेको स्पष्ट पारेकी छन्। उनले कानुनी रूपमा आफूहरू मङ्गेतरको रूपमा दर्ता भइसकेकाले प्रेमको रक्षा गर्ने बाचा गरेकी छन्। साम्राज्ञीले बिहिबार पनि एक पोस्ट लेख्दै विशालको पहिला विवाह नै नभएको दावी गरेकी छन्। उनले लेखेकी छन्, उसले मलाई स्पष्ट रूपमा भनिसकेको थियो कि उसको पूर्व प्रेमिकाबाट एक छोरा छ, उनीहरू कहिले विवाहित थिएनन्, अनि कसरी सम्बन्ध विच्छेद भयो? मान्छेहरू सधैँ भावनात्मक रूपमा हेरफेर गरिएका कुरा र प्रमाण बिनाका गलत कुराहरूमा बढी विश्वास गर्छन्। उनले विशालकी पूर्व पत्नी सरिता सुब्बाप्रति लक्षित गर्दै ब्ल्याकमेल गरेको समेत आरोप लगाएकी छन्। उनी अगाडि लेख्छिन्, झुटमाथि झुट, म उनीसँग कहिले संलग्न हुने थिएन, यद्यपि उनले मलाई धेरै पटक ब्ल्याकमेल गरिन्, उनी अझै पनि उसलाई बढी पैसाको लागि ब्ल्याकमेल गर्छिन्, यो दुर्व्यवहार हो। विशालकी पूर्व पत्नी सुब्बाले पनि बुधबार एक भिडियो सन्देश मार्फत आफूहरू विवाहित रहेको र बच्चा पनि छ भन्ने थाहा हुँदाहुँदै साम्राज्ञीले आफ्नो पूर्व श्रीमानसँग सम्बन्ध राखेको दावी गरेकी थिइन्।